मेरी क्रिसमस। र आज चाहिँ क्रिसमस इभ यहाँ लेक साइडमा चाहिँ आफ्टर क्लास चाहिँ म जाँदैछु। र आज अलिकति लाइटिङहरू पनि हालेर चाहिँ मेरो भिडियो टेस्टिङ पनि हो। हेरौँ, क्रिसमस लेक साइड पोखराको क्रिसमस इभ चाहिँ तपाईँहरूलाई देखाउँदैछु मैले यो मेरो भिडियोमा। र अहिले चाहिँ म यो गल्ली स्ट्रिट नम्बर 9, स्ट्रिट नम्बर 9बाट चाहिँ म झर्दैछु। र अलिकति तल झरेर चाहिँ त्यहाँनिर चाहिँ लाइटिङहरू त्यही त हो नि लेक साइडको। अहिले तपाईँको रातिको 8 बज्न लागेको छ। यहाँ चाहिँ अब 8 बजी त खासै त्यस्तो हुँदैन। र Christmas Eve, so you can see the different, के भन्छ यसलाई त मैले गरेको थिएँ हामीले एटिभी राइडहरू र लाइट्सहरू चाहिँ एकदम रङ्गीचङ्गी चाहिँ भइरहेको अवस्था छ। एकदमै उज्यालो फोटो खिच्नेहरूले खिचिरहेको छ। र यहाँतिर के पो हुन्थ्यो तपाईँको सान्टा क्लजहरू हेरौँ न, क्रिसमस फादरहरू पनि हेर्नेछौँ हामीले। र अहिले चाहिँ भर्खर भर्खर चाहिँ मान्छेहरू निस्किँदैछ है, अझ भर्खर भर्खर। अब भरे 9-10 बजीतिर चाहिँ राम्रै हुन्छ। के छ यहाँ? कुन्डु साङको थाङ्का, यो थाङ्काहरू, यो भित्र चाहिँ थाङ्काहरू छ, हेर्नु सक्नुहुन्छ नि थाङ्काहरू। यो भित्र चाहिँ थाङ्काहरू, यो भित्र चाहिँ थाङ्काहरू छ। तपाईँहरू चाहिँ पोखरा आउनुभयो भने चाहिँ विशेष गरी नोभेम्बर डिसेम्बर होइन, आफ्टर दसैँ एन्ड तिहार तपाईँहरू आउनु सक्नुहुन्छ। र अलिकति भिडभाडहरू चाहिँ भइरहेको अवस्था छ, अलिकति भिडभाडहरू भइरहेको छ भने डेकोरेसनहरू चाहिँ छ। र न्यु इयर चाहिँ हेभी नै हुन्छ। यहाँ पनि हेर्न सक्नुहुन्छ डेकोरेसनहरू, बेलुनहरू यहाँनिर हेर्न सक्नुभयो भने त्यहाँनिर। जाम हुन थालेछ, यो चाहिँ गाडी जाम हुन थालिरहेको छ। गाडी चाहिँ जाम हेर्नुहोस् तपाईँहरू, त्यहाँनिर गाडीहरू पुरै जाम भइरहेको छ। र जे होस् रमाइलो छ, रमाइलो बाटो बाटै टुरिस्टहरू पनि हिँडिरहेको अवस्था। र तपाईँहरू पोखरा आउनुभयो भने बोटिङ होइन, यहाँनिर के गर्नु चाहिँ एडभेन्चरहरू गर्नु सक्नुहुन्छ। पोखरामा आएर चाहिँ you can do adventure tasks like boating is there, paragliding rock क्लाइम्बिङहरू भयो होइन। यहाँबाट चाहिँ तपाईँहरू trek, you can go trek also from here, Himalayan ट्रेकहरू माथि हिमालतिर पनि जान सक्नुहुन्छ। अहिले चाहिँ कोल्ड विन्टर, एकदम जाडो छ यहाँनिर, एकदमै जाडो जाडो छ र एकदमै झिलिलिलिली। मेरो ब्याकग्राउन्डमा हेर्नुहोस् न, पछाडि चाहिँ एकदमै फ्ल्यागहरू चाहिँ डिस्प्ले भइसकेको छ। यो चाहिँ विशेष गरी चाहिँ तपाईँहरूको यो न्यु इयरलाई चाहिँ प्रिपरेसन, न्यु इयर इभको लागि। त्यति बेला पनि म भिडियो चाहिँ तपाईँलाई दिइहाल्छु, न्यु इयर इभमा पनि म भिडियो दिइहाल्छु। हुक्काहरू हेर्नु, यहाँ हुक्काहरू कति छ, यहाँ चाहिँ हुक्काहरू राखिरहेको छ जस्ट फर सेल। अलिक परसम्म पुगौँ, परसम्म पुगेर चाहिँ म फेरि ब्याक हुन्छु। म चाहिँ खासमा एक्चुली के हो त, म चाहिँ तपाईँको क्लास सकेर आएको है। म चाहिँ क्लास चाहिँ इन्टेक 26को फाइनलिस्ट भाइहरूको क्लास आज चाहिँ अलिअलि कसै भाइहरूलाई चाहिँ मैले अलिकति कम पढाएँ क्लासेस है। कम पढाएर चाहिँ मैले क्लास सकेर चाहिँ यहाँ अब त्यही हो, डिनर पनि छ। र हेर्नुहोस् न, त्योहरू देख्नुहुँदैछ, त्यो थाङ्गाहरू, क्राफ्टहरू, आर्टहरू। यहीँ हो खाना खाने चाहिँ, खाना खाने। र जे होस् इन्जोयमेन्ट चाहिँ हेभी हुन्छ पोखरामा त। अब त्यही पैसा पनि चाहिन्छ, पैसा पनि हुनु पऱ्यो। र अब म रातिसम्म चाहिँ बस्दिनँ, किनभने तपाईँलाई नाइट भ्यू चाहिँ देखाउँछु नि त, कहिले देखाउँछु भन्दाखेरि चाहिँ न्यु इयर क्र्याकर्सहरू पड्केको सबै क्र्याकर्सहरू पनि हुन्छ। न्यु इयरमा चाहिँ तपाईँहरूलाई म देखाइहाल्छु। ल हेर्नु यहाँ पछाडि के छ त, त्यहाँनिर चाहिँ के रहेछ एटिभी राइडहरूको पनि छ। एकचोटि गरेको थियो एटिभी। यहाँ मार्केटहरू सानसानो मार्केटहरू छ। र जे होस्, तपाईँहरूलाई यो टाइम पाएँ कि भिडियो चाहिँ गइहाल्छ गाइस। यहाँ हेर्नु नि सिङ्गिङ बोल लिएर चाहिँ दोकानहरू, निकै दोकानहरू बसिरहेको छ। पसलहरू चाहिँ जे होस् रातभरि खुल्ला। म चाहिँ उहाँबाट जानुपर्छ भित्र, उता चाहिँ म जान्न, अलिकति ढिलो हुन्छ। भिडियो पनि एडिट गर्नुपर्छ। यो मैले सर्ट कस्तो छ के छ भनेर मात्रै राख्नु ल। म चाहिँ त्यहाँ माथिबाट उताबाट आएको हो, मेरो माथि होटलमा, त्यो होटलमा चाहिँ केटाहरू त्यहाँ पढेको हो धरानको, त्यहीँ राखेको छु मैले ब्यागहरू। त्यहाँबाट जान्छु त्यो खाना खाने ठाउँबाट चाहिँ जान्छु। र जे होस् मैले चाहिँ एउटा लाइट है, लाइट कस्तो हुन्छ लेक साइडको लाइट त अब त्यही दिन हो नि। अब यहाँ हेर्नु नि, यहाँ यतातिर हेर्नु नि होटलहरू, त्यहाँ हेर्नु तपाईँहरू होटलहरू यहाँ देख्नु सक्नुहुन्छ नि। होटल झिलिलिलिलिलिली देख्नु भएको छ नि, झिलिलिलिली छ नि त, झिलिलिली कतिको झिली देख्नु भएको छ त्यहाँ होटलहरू। र मेरी क्रिसमस एभ्रीबडी भन्दै मैले न्यु इयरमा भेट्छु तपाईँहरूलाई चाहिँ फेरि। न्यु इयरमा फेरि हेभी तपाईँहरूलाई प्रस्तुति, न्यु इयरमा चाहिँ एकदम यो लेक साइडको भिडियो लिएर आउनेछु। र मेरी क्रिसमस भन्दा यो भिडियो एन्ड अप गर्छु। लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। Have a great day everybody, bye bye.